सबै काम हुन्छ कि हुँदैन थाहा छैन, तर योजना चाहिन्छ। योजना भइसकेपछि उपभोक्ता चाहिन्छ, उपभोक्ता भइसकेपछि त्यहाँबाट कमाउनुपर्छ। 2 लाख रुपियाँ लियो भने पनि 10,000 20,000 रुपियाँ कमाउनलाई पनि मान्छेले योजना खोज्न लाग्यो। अब हामी जनप्रतिनिधिलाई समस्या कहाँनिर आयो भन्नुहुन्छ भने भोटको राजनीति गर्न पर्ने। हामीले भोटको राजनीतिलाई त्याग्न एकजना अम्मर बहादुर थापाले त्यागेर त सम्भव छैन। सङ्घले 20,000का योजना पठाइदिन्छ, 10,000का योजना पठाइदिन्छ, अनि हामी कहाँ पनि लौ सङ्घीय सांसदले यसो गर्यो, प्रदेशीय सांसदले किन नगर्ने भनेर चाहिँ जनता कार्यकर्ता कसिएर आउँछन्। तपाईँ जब भन्ने बेला तपाईँ के भन्नुहुन्छ भने त्यत्रो काम तपाईँ गर्नुमा आउँछ, यो खाने बेला हेर जाने नेताहरूले खायो भन्नुहुन्छ। नेताहरू कता तलतिराट तान्छन् कि माथिराट ल्याउँछन् भन्ने कुरा तपाईँको दिमागमै त्यही छ। विधि र प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छु मैले। विधि मिच्नेहरू न सरकारमा जाऊ न पार्टीमा रहु, विधि मिच्नेहरूलाई मैले स्वीकार गर्दिनँ।
तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कर्णाली प्रदेश सरकार यति बेला के गरिरहेको छ?
अब सरकारले आफ्नो तरिकाले के गर्दैछ, सरकारले गर्ने काम हो। हामी सांसदहरूले गर्ने काम भनेको अब विधेयकहरूमाथि छलफल गर्ने, विधेयकहरू पास गर्ने र जाने कानुन निर्माण गर्ने, अब विकास निर्माणका कामहरूमा जाने आर्थिक बजेट पास गर्ने र आर्थिक बजेट पास गरिसकेपछि त्यसको कार्यान्वयन गर्ने सरकारको काम हो।
तर कार्यान्वयन गर्नका लागि त तपाईँको पनि महत्त्वपूर्ण भूमिका रहन्छ नि त।
कार्यान्वयन गर्नका लागि हाम्रो काम भनेको सिर्फ जाने परेका योजनाहरू कहाँ कहाँ भए, के के भए, सरकारले गर्यो कि गरेन, के भइरहेछ भन्ने अनुगमन गर्ने, हेर्ने सम्मको जाने हाम्रो अधिकार क्षेत्रभित्र पर्छ। त्यसो भए हुनाले अहिले कर्णाली प्रदेशको सरकारले काम गर्नका लागि अब केही धीमा गति त अगाडि बढाएको छ, तर द्रुत गतिमा अगाडि बढ्न सकिरहेको अवस्था छैन र कर्णालीवासी दाजुभाइ दिदीबहिनीहरूको आशा द्रुत गतिले अगाडि बढोस् भन्ने हो र धीमा गतिमा अगाडि बढेको छ।
त्यो बढ्न नसक्नुको कारण चाहिँ के हो खास?
नसक्नुको कारण पनि छन्। वास्तवमा सरकार भनेको एउटा आफ्नो ठाउँमा छ र अहिलेको जुन जाने कर्मचारी समायोजनले पनि र कर्णाली प्रदेश मात्रै होइन अन्य प्रदेशलाई पनि त्यति गति दिन सकेका छैन भने त्यसमध्येमा कर्णाली प्रदेशलाई त गति नै दिन सकेन। यो कर्णाली प्रदेशको सरकारभन्दा पनि केही त कमी कमजोरी कर्णाली प्रदेश सरकारका पनि छन् र धेरै ठुलो कमजोरी भनेको जुन किसिमले जाने कर्मचारी समायोजन हो, कर्मचारीको गति छैन यहाँ र कर्मचारीको उपलब्धता पनि छैन। र त्यसो भएको हुनाले कर्णाली प्रदेशको एउटा हिजोदेखिको जाने एउटा यो विकट र यो जाने भौगोलिक रूपले जाने विकट प्रदेश भएको हुनाले यो प्रदेशमा कर्मचारी आउन पनि चाहन्न। हिजो पनि दण्डको रूपमा कर्णाली प्रदेशमा कुनै कर्मचारीलाई दण्ड दिनु पर्यो भने कर्णाली प्रदेशमा पठाइन्थ्यो अरे। अहिले पनि त्यो हिसाबले पहुँच भएका कर्मचारीहरू, अलि बुझे जानेका कर्मचारीहरू यहाँ प्रवेश गर्दैनन्। त्यसले पनि सरकार अगाडि बढ्न नसकिरहेको एउटा अवस्था हो। र यो देश नै सञ्चालन गर्दाखेरि ब्युरोक्रेसी गतिशील भएन भने देश सञ्चालन हुँदैन। मैले बार बार तपाईँहरू सञ्चारको माध्यमबाटै पनि भनेको छु, ब्युरोक्रेसीलाई परिवर्तन गर्न सकिएको छैन। सबै कुराहरूको परिवर्तन भयो। ब्युरोक्रेसी 10 तार बजाउने सिवाय उसले जान्दैन, 10 तारमा पनि आफ्नो स्वादले अगाडि बढ्छ। त्यसकारणले म नेपाली हुँ र म नेपाल बनाउनु पर्छ भन्ने जुन किसिमको जाने भावना भएको भए र जाने यो देशको निर्माणमा चाहिँ कुनै अप्ठ्यारो आउँदैन थियो। त्यसैले कर्म ब्युरोक्रेसीमा जाने जहाँ जब त्यहाँ प्रवेश गर्छ, म पनि आज यो जनप्रतिनिधि भएको छु, सायद ब्युरोक्रेसीमा गएको भए म पनि त्यस्तै हुन्थेँ कि। त्यसो भए हुनाले हामीले जाने आफ्नो अधिकार खोज्ने, कर्तव्यको पालना नगर्ने हाम्रो प्रवृत्ति छ। नेपालीहरूको यो चरित्र हो र कर्तव्य खोज्ने, अधिकार खोज्ने, कर्तव्यको पालना नगर्ने। त्यसो भएको हुनाले अहिले थायी सरकार भनेको ब्युरोक्रेसी कर्मचारी नै हो र हामी भनेका त 5 वर्षभित्र जाने जनताले भरोसा गरेपछि जाने हामी सरकारमा जाने, सांसद हुने र 5 वर्षपछि फेरि सडकमा जाने हाम्रो काम हो भने उहाँहरूको 60 वर्ष नपुगुन्जेल बेलासम्म कन्टिन्यू सरकारमा काम गर्नुहुन्छ। त्यसकारणले त्यो थायी त्यो बोकेको जाने जो मेसिनेरी छ त्यो मेसिनेरी गतिशील लिन हुन सकेन भने राज्य सञ्चालनमा अप्ठ्यारो आउँछ। न्याय त्यसैले दिन्छ। हामीले एउटा सिस्टम बनाइदिने हो, कानुन निर्माण गरिदिने हो। न्यायको क्षेत्रमा कर्मचारी क्षेत्रले नै न्यायको काम गर्छ, विकास निर्माणका कुरा जस्तै अहिले चाहिँ तपाईँले भन्नुहोला यो प्रदेशमा किन भएको छैन भन्दाखेरि अब मैले मेरो काम भनेको बजेट पास गर्ने हो। मैले अर्थ समितिको तर्फबाट ठाउँ ठाउँमा मेरो मन्त्रालय अन्तर्गतका मेरो समिति अन्तर्गतका मन्त्रालयहरूलाई निर्देशित गर्ने हो। अब निर्देशित गर्ने एकजना मन्त्री छ, एकजना सचिव छ। अरू जाने जुन सडक बनेको छैन किन बनेन, मेरो महत्त्वपूर्ण मन्त्रालय पनि छ मेरो समितिभित्र, किनभने भौतिक मन्त्रालय छ सबैभन्दा ठुलो बजेट भएको, उद्योग पर्यटन मन्त्रालय छ, तर किन बनेन भनेर मैले बार बार उहाँहरूलाई भने। भन्दाखेरि त्यहाँ गएर जाने हेर्दाखेरि एकजना चारजना दुईजना एकजना दुईजना इन्जिनियर छन् र 10 जिल्लालाई कभर गर्नुपर्छ। अहिले 10 जिल्लामा कार्यालय स्थापना गर्दाखेरि 10वटा इन्जिनियर पनि प्राप्त भएका छैनन्। त्यसो भएको हुनाले अब मैले 5 करोडको सडक हालेको छु मेरो क्षेत्रमा, एउटा सडक, त्यस्तै किसिमका 3-4वटा छन् र मेरो निर्वाचन क्षेत्रमा मात्रै कम्तीमा जाने एकजना इन्जिनियर र 2-3 जना ओभरसियरहरूको आवश्यकता पर्छ। 3 जना ओभरसियर साइडमा त बस्नु पऱ्यो नि, ठेकेदारको भरमा छोड्न त भएन। त्यसो भए हुनाले अब कर्मचारी छैनन् र प्राविधिक अझै प्रशासनिक कर्मचारी भन्दा पनि प्राविधिक कर्मचारी विकास निर्माणमा चाहिने प्राविधिक कर्मचारी हो।
अनि तपाईँहरूले विधेयक पास गर्न किन सक्नु भएको छैन? लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग
तपाईँहरूलाई अब सजिलो छ, पब्लिकली पनि भन्न सजिलो छ, हाम्रो कारणले होइन, यो कर्णाली प्रदेशको कारणले होइन।
कसको कारणले त?
हामीले लोकसेवा जाने गोजने विधेयक पास गरिसक्यौँ, कानुन बनाइसक्यौँ लोकसेवा, तर कार्यान्वयन हामीले गरेर हुँदो रहन्छ।
तर कार्यान्वयनमा किन आउन सकेन? कसले गर्नु पर्यो?
यो अब जब जाने माथि के अरे जाने निजामती ऐन नबनेसम्म हाम्रो लोकसेवा अगाडि बढ्दो रहन्छ। हामीले लोकसेवा गोजने ऐन बनायौँ, लोकसेवा आयोग गठनै गर्न सकेनौँ। किन सकेनौँ भन्दाखेरि जबसम्म निजामती ऐन जाने सङ्घीय सरकारले निर्माण गर्दैन तबसम्म हाम्रो तल क्रियाशील नहुँदो रहेछ। अर्को कुरा के हो भन्दा अहिले पनि सरकारले माथिको सरकारले पनि निकास दिन सकिरहेको अवस्था छैन। हामीले प्राविधिक कर्मचारी भर्ना गर्न सक्छौँ, अहिले अलिअलि गरेका छौँ, तर पनि अख्तियार समातिरहेछ, अख्तियार पछाडि लागिरहेछ। गर्न खोज्यो कुनै चिजले रोक्छ, अब गरेन भने गरेन भन्ने हुन्छ। अब अहिले जे होस् अहिले जाने मुख्यमन्त्रीजीले जे जाने 50-55 जना प्राविधिकको अस्ति मात्रै इन्टरभ्यू लिएर जाने अहिले अलिअलि यो वर्ष पुग्छ कि भन्ने अवस्था आएको छ। त्यस कारणले अझ पनि त्यसमा पनि अख्तियारले यो के प्रक्रियाबाट कसरी गरिस् किन गरिस् भन्ने क्वेसनहरू आइरहेछ। गत वर्ष पनि प्राविधिक राखियो, तत्काल अख्तियारले रोकिदियो। त्यसो भए हुनाले नेपाल निर्माणका निमित्त गलत छैन भने त्यो हिसाबले जाने अगाडि बढ्न दिनुपर्छ। त्यसो भए हुनाले अहिले भौतिक निर्माणका कामहरूमा सङ्कट आएको छ भने कर्मचारी अपर्याप्तताका कारणले अलिकति आएको छ भने अर्को कुरा सरकार गति लिइरहेको छैन। सरकारले पनि आफ्ना ठोस माथिदेखि तलसम्म आफ्ना ठोस रूपका जनयोजना ल्याएर अगाडि बढ्नु पर्थ्यो। सरकार पनि अब भएको छैन त नि, अब के गर्ने भन्नेमा अवस्थामा जान हुँदैन, किनभने जवाबदेहिता त हाम्रो हो नि त कर्णाली प्रदेश बनाउने। अब कहाँनिर रोकियो, किन रोकियो भने त्यो रोक्न हुँदैन भनेर जाने हाम्रा आवाजहरूले जाने प्रेसर दिन सकिरहेको अवस्था छैन र हामीले प्रेसर दिन सकिरहेका छैनौँ। ब्युरोक्रेसी कर्णालीमा आउन तयार छैन। किन छैन भन्दाखेरि यहाँ केही चिज पाइँदैन, यहाँ जाने एकदम सुक्खा ठाउँ छ, यहाँ जाने अलिकति जाने त्यस्तो जाने स्रोत कम भएको अवस्था छ, त्यहाँ कुनै उनीहरूको चाहना अनुसारको माग पुरा नहुन सक्छ। त्यसो भए हुनाले सेवा सुविधा पनि यहाँ विकट छ, दौडधुप गर्नुपर्छ भन्ने होला। सबै कर्मचारीहरू सिंहदरबार धाउने अथवा सुविधायुक्त ठाउँमा खोज्ने र काहीँ स्रोतको जाने ठुलो प्रोजेक्टहरू खोज्ने यस्ता प्रवृत्तिले जहाँ गए पनि म यो देशको कर्मचारी हो, नेपाली जनताको राजस्वबाट मैले कर खाएको छु र मैले यो देश निर्माण गर्नुपर्ने मेरो दायित्व हो भनेर ब्युरोक्रेसी अगाडि बढ्यो भने यो देश निर्माण गर्न धेरै टाइम लाग्दैन। त्यसकारणले अधिकार खोज्ने, कर्तव्यको पालना नगर्ने प्रवृत्ति भएको कारणले गर्दाखेरि हाम्रो देश अहिले पनि कमजोर छ र हामी अझै यो देशै कमजोर छ, गरिबीको रेखामुनि छ।
त्यसभित्र कर्णाली कमजोर छ।
त्यसभित्र सबैभन्दा यो 7वटा प्रदेश मध्ये यो कर्णाली प्रदेश सबभन्दा कमजोर छ। त्यसकारणले कर्णालीका जनताको चाहना बडा वास्तवमा जाने उहाँहरूको जनताको चाहना स्वाभाविक हो। सरकार निर्माण गऱ्यौँ, सबै गऱ्यौँ, बजेट आएको छ, बजेट खर्च हुन सकोस्, विकास निर्माण हुन सकोस्।
यस्तै भयो भने त सरकार असफल हुन्छ होइन? त्यसो भए
अब असफल पनि अब मैले अहिले भनी नहालौँ, मेरो सफल असफल गराउने दायित्व यिनलाई सरकारलाई बाहिर लिने, हटाउने अथवा जाने सरकारलाई दायित्व दिने जवाबदेहिता त कर्णाली प्रदेश सभाकै हो। त्यसभित्रको एकजना म पनि सदस्य हुँ। अब त्यसले अहिले विस्थापित हुन्छ, यो सरकार जान्छ, यस्तो कुरा त मैले गर्नु उपयुक्त हुँदैन होइन। तर पनि गति लिनु चाहिँ जरुरी छ। हाम्रो माग भनेको गति लिनुपर्छ, यो कर्णाली प्रदेशको सरकार गति लिनुपर्छ र यो सबैभन्दा चुनौती भएको प्रदेश भएको हुनाले यो चुनौती पार गर्नका लागि अलिकति अठोटता र दृढता लिएर सरकार चल्नुपर्छ। सरकार त्यो दृढता र अठोटता अलिकति लिन नसकिरहेको अवस्था मात्रै हो, तर गर्न खोजे पनि गर्न नदिने प्रवृत्ति छ। त्यसो भए हुनाले महत्त्वाकांक्षी योजनाहरू बनाउने प्रवृत्ति पनि छ। त्यो हाम्रो पनि त्यस्तो छ। मैले त भनेको छु कि जाने यो कर्णाली प्रदेशलाई अहिले हामी वितरणमुखी होइन परिणाममुखी बनाउँ भनेर मैले त सङ्घीय सांसद हुँदा पनि मैले यो वितरणमुखीको विरोध गरेँ, अहिले प्रदेशमा पनि विरोध गरेँ। अब म एकजनाले विरोध गरेर हुँदैन, सबैलाई चाहिन्छ, त्यस्तो किसिमको अवस्था चाहिन्छ। त्यसो भए हुनाले कर्णाली प्रदेशलाई गति लिनलाई परिणाममुखी योजना बनाउने र वितरणमुखी योजना नबनाउने कुरा छ। तर अझै हामीले त परिणाममुखीमै त नबनाऊ, अझै उच्च क्वालिटीकै योजना बनाऊ भनेर हामी लागेका छौँ। तर सङ्घीय सरकार 10 लाख 10,000 20,000 ल्याएर बाँडिदिन लाग्यो। अब सङ्घीय सरकारले बाँडिदिएपछि ल प्रदेशले के हेरेको छ, सङ्घबाट चाहिँ यसरी पैसा आएको छ, त्यहाँदेखि प्रदेशले 20 लाख 40 लाखभन्दा तलका योजना दिन्न भन्छ, यो के हो भन्ने प्रश्न उठिरहेको छ।
तर तपाईँ कर्णाली प्रदेश सभा सदस्य हुनुहुन्छ होइन, तपाईँको निर्वाचन क्षेत्र पनि छ। तपाईँले निर्णय गर्दाखेरि अब सानातिना योजना नबनाउने, बृहत योजना बनाएर कर्णाली प्रदेशका 10वटै जिल्लामा प्रदेशको काम चाहिँ देखाउनुपर्छ भनेर तपाईँले निर्णय पनि गर्नुभयो। सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्छ भनेर सबै प्रदेश सभा सदस्य, मन्त्री सबै तपाईँ एक ठाउँमा उभिनुभयो। तर उभिएको एक हप्ताभित्रै प्रत्येक मन्त्रालयले आफ्ना टुक्रा टुक्रा योजनाहरू गाउँ गाउँमा पठायो। अनि तपाईँले कसरी विकास गर्नुहुन्छ?
हो, यही कुरा, यसै कुरामा हाम्रो समस्या छ। समस्या नै यहीँनिर हो। एउटा कुरा मुख्यमन्त्रीजीले ठुला ठुला प्रोजेक्टहरूको अगाडि बढाउने भन्ने कुरा अवधारणा उहाँले पनि ल्याउनु भयो, हामीले पनि केही मान्छेले भन्यौँ। तर हामी एउटा कुरा अवस्था अहिले कस्तो छ, नेपालको चरित्र कस्तो छ भन्नुहुन्छ भने सबै महत्त्वाकांक्षी छन्, सबै काम हुन्छ कि हुँदैन थाहा छैन, तर योजना चाहिन्छ। योजना भइसकेपछि उपभोक्ता चाहिन्छ, उपभोक्ता भइसकेपछि त्यहाँबाट कमाउनुपर्छ। 2 लाख रुपियाँ लियो भने पनि 10,000 20,000 रुपियाँ कमाउनलाई पनि मान्छेले योजना खोज्न लाग्यो। अब हामी जनप्रतिनिधिलाई समस्या कहाँनिर आयो भन्नुहुन्छ भने भोटको राजनीति गर्न पर्ने। हामीले भोटको राजनीतिलाई त्याग्न एकजना अम्मर बहादुर थापाले त्यागेर त सम्भव छैन। भोटको राजनीति त्याग्न हामी जनप्रतिनिधि नसक्ने, मेन पावर राज्यले दिन नसक्ने, टुक्रे योजनाहरूमा मेन पावर पुग्दै नपुग्ने र ठुला योजनाहरू बनाउँदै नबनाउने हामी। यस कारणले पनि अलिकति जाने विकासलाई समस्या भएको छ। तर त्यो पनि के हो भने जनप्रतिनिधिको मात्रै काम होइन, त्यो जनता कार्यकर्ता तल जाने जनतादेखि लिएर सबैको भनाइ के छ भन्दा मलाई यहाँ जाने एउटा धारो चाहियो भन्छ।
त्यसो भए जनताले बनाइदिनु पर्यो होइन?
कर्णाली प्रदेशबाट सङ्घीय सरकारबाट मलाई 5वटा घर छौँ हामी, 5वटालाई एक धारो चाहियो भन्छ। तर अहिले यो कुरा हामीले बुझेनौँ, यो सङ्घीय सरकारले पनि बुझेन र यो माथि बस्ने नेताहरूले पनि बुझेन। यसको संविधान त म अब संविधान निर्माताभित्रै पर्छु। संविधान बनाउँदा र सङ्घीयताको आधार बनाउँदा र के कुराको जाने हामीले चर्चा त्यहाँ गरेका थियौँ भन्दा 3 तहका सरकार रहन्छ। 3 तहका सरकारमा मेगा प्रोजेक्टहरू जाने सङ्घीय सरकारले बनाउँछ, ठुला ठुला राजमार्गहरू, ठुला ठुला प्रोजेक्ट बनाउनु पर्दा मेगा प्रोजेक्ट सङ्घीय सरकारले अगाडि बढाउने र 2 वा 2 भन्दा बढी, 1 वा 2 भन्दा बढी प्रोजेक्ट जाने गाउँपालिकाहरू यिनीहरूलाई को लागि जाने ठुला योजनाहरू, केही मिडियम साइजका योजनाहरू प्रदेशले बनाउने। जुन अहिले एउटा धारो, एउटा 10 लाख 10,000 2 लाखको जाने सिँचाइ कुलो, काहीँनिर खाने पानी, सानातिना योजना जनताका आवश्यकता योजना कसले पुरा गर्नुपर्छ त भन्दा स्थानीय सरकारले पुरा गर्नुपर्छ। यसको प्रश्न छ, यो मोडालिटीमा कुनै छैन, तर यो मोडालिटी पनि कम्प्रोमाइज भइसक्यो, मिनिमाइज पनि भइसक्यो, कम्प्रोमाइज पनि भइसक्यो। र अब सङ्घले 20,000का योजना पठाइदिन्छ, 10,000का योजना पठाइदिन्छ, अनि हामी कहाँ पनि लौ सङ्घीय सांसदले यसो गर्यो, प्रदेशीय सांसदले किन नगर्ने भनेर चाहिँ जनता कार्यकर्ता कसिएर आउँछन्, अब फेरि आउला त भनेर औँला ठड्याउँछन् होइन।
त्यसो भए
त्यसो भएको हुनाले यसलाई मैले अस्ति पनि हिजो पनि वित्तीय आयोगको जाने अध्यक्ष आउनुभएको थियो, मैले त्यहाँ छलफलमा कुरा गरेँ, यो प्रदेशमा राजस्व किन उठेन, यो प्रदेशको विकास किन भएन?
राजस्व त पेटमै उठिरहेछ,
पेटमा पनि तपाईँहरूले अब तपाईँहरूको पेटमा उठेको छ भने थाहा छैन मलाई, हेर्नुहोस् नेताहरूको पेटमा त त्यति अहिले मैले पेटमा पैसा देख्छु देख्दिनँ, के एक आध मान्छे थाहा छ।
माननीय मन्त्रीहरू सबै लाग्नु भएको छ अरे।
एउटा कुरा म तपाईँलाई भन्छु, एउटा कुरा के ठान्नुहोस्, मैले अघि भनेको थिएँ तपाईँलाई, तपाईँ आउनुहुन्छ मलाई भन्न, म तपाईँको क्षेत्रको मान्छे मान्ने हो, आउनुहुन्छ मेरो गाउँमा 4 लाखको चाहिँ सडक हाल भनेर दबाब दिनुहुन्छ। म तपाईँ त हिजो मलाई चुनाव जिताउन त दौडधुप गरेकै कार्यकर्ता हो त, अनि तपाईँसँग जनप्रभाव पनि छ त, अनि तपाईँले भने नसुने भोलि बर्बाद हुन्छ, तपाईँ धम्की पनि दिनुहुन्छ। त्यस कारणले तपाईँ योजना माग्नुहुन्छ, त्यो आवश्यकता हो कि होइन? तपाईँको गाउँमा योजना माग्नुहुन्छ, तपाईँले गाउँमा के पनि गर्छु भनेर चाहिँ त्यो योजनाले माग्नुहुन्छ। योजना बनाइसकेपछि तपाईँको चाहना के छ थाहा छ? उपभोक्ता समितिको अध्यक्ष बना मान्नेले भन्नुहुन्छ। उपभोक्ता समितिको अध्यक्ष पनि खैर अब तपाईँको जनमत थियो, यताउता थियो, सबै साथीहरूले स्वीकारे, मैले पनि यस गरेँ, तपाईँ उपभोक्ता समितिको अध्यक्ष हुनुभयो। तपाईँ त्यो काम नगरेरै आधा उद्धि बचाउन चाहनुहुन्छ। जनता कहाँ छन्, त्यो विकास कहाँ हो, त्यसको पूर्वाधार कसरी निर्माण तपाईँसँग छैन त्यो। अब त्यसमा 4 लाखको काम छ, 1 लाख त मैले बचाउनु पऱ्यो नि। अनि 1 लाख बचाउनलाई तपाईँ काम कुम गर्नुहुन्छ, प्राविधिक जान्छ र तपाईँको मूल्याङ्कन गर्दैन। त्यो प्राविधिकले मूल्याङ्कन नगरे बेला तपाईँ मसँग आउनुहुन्छ, फेरि मसँग आएर के भन्नुहुन्छ भने मान्यज्यू यो त हाम्रो पार्टीको प्राविधिकै रहन्छ, यसले मलाई मेरो बिल घटाइदियो भनेर आउनुहुन्छ। त्यो प्राविधिक पनि यस्तो छ, जब त्यसले केही पायो भने त्यो नभए काम पनि उसले गरिदिन्छ। तपाईँ त जाने मैले त मान्यबाट ल्याएको त्यत्रो योजना यो साला प्राविधिकलाई मैले पैसा दिन्छु भनेर तपाईँ दिनुहुन्न। अब दिनु भएन काम, तपाईँको काम पुरा हुन्न, काम गर्नुभएको हुन्न। अनि त्यो स्थितिले जाँदाखेरि जनप्रतिनिधि तपाईँहरू जन पत्रकार सञ्चार माध्यमद्वारा जनताद्वारा अहिले प्रभाव के परेको छ भने जनप्रतिनिधिहरूले डगारेकै छन् भन्ने छ। नडगारे पनि भन्दैन है मैले, फेरि काहीँ कतै एक आध मान्छे सयकडा 5-10% त्यस्ता पनि होला, अन्यथा त्यति डगार्ने ठाउँ कहीँ देखिँदैन। त्यसरी जाने भ्रष्टाचार गर्ने ठाउँ देखिँदैन। किन देखिँदैन भने कर्मचारी उपभोक्ताले काम गर्छ, प्राविधिकले मूल्याङ्कन गर्छ, भुक्तानी हाकिमले दिन्छ होइन। अब हाकिम त्यहाँको प्रमुख भएको हुनाले केही प्रभाव उसले पार्न सक्ने कुरा अलग कुरा हो, तर आधारभूत रूपले प्रमाणित रूपले त्यो जनप्रतिनिधि कहीँनिर पनि आफैले गरेको काम बाहेक अर्को म गर्न सक्दैन।
त्यसो भए प्रदेशको विकासको बाधक भनेको जनता र कार्यकर्ता भए।
जनता र कार्यकर्ता पनि मैले भनिनँ, एउटा कुरा त्यो चाहना हुनु भएन। तपाईँ जब भन्ने बेला तपाईँ के भन्नुहुन्छ भने त्यत्रो काम तपाईँ गर्नुभएको हुन्छ, यो खाने बेला हेर जाने नेताहरूले खायो भन्नुहुन्छ। नेताहरू कता तलतिराट तान्छन् कि माथिराट ल्याउँछन् भन्ने कुरा तपाईँको दिमागमै त्यही छ। त्यसो भए हुनाले त्यो दिमागबाट नेगेटिभ पोइन्टबाट हामी हट्नुपर्छ। मैले त भनिनँ, यस्तो भनिनँ कि मेरो जनप्रतिनिधि बडा सुन्दरै छन्, सफा छन्, सबैभन्दा उच्च क्वालिटीकै छन्, म यो भन्दिनँ। त उच्च म पनि तपाईँ मरुमध्येबाट आएको हो नि, त्यही चरित्रबाट आएको मान्छे हो नि त। म छुट्टै संसार त होइन, छुट्टै म अमेरिकाबाट आइयात गरेको मान्छे होइन, तर म यही धरतीमा यही तपाईँहरूसँगै चलखेल गरेर अलि अरूभन्दा अलि बाटो टाँटो छ केही यसले गरिहेर्ला भनेर मलाई चाहिँ तपाईँहरूले भोट हालेर यो ठाउँमा पुर्याउनु भएको छ। त्यसो भए हुनाले भावनात्मक रूपले मैले त्यसले बिगारेँ मैले भने होइन, तपाईँले भने जस्तो नेगेटिभ सोच होइन। तपाईँ हामी सबैको दिमागमा जनप्रतिनिधिले गल्ती गर्यो, यहाँनिर गल्ती गरिस् है, खबरदार यो गल्ती गर्न पाइँदैन भन्ने त धम्की पनि आउनु पर्यो। हामी त जनप्रतिनिधि पनि कर्मचारी होइनौँ नि त। राम्रो भएको ठाउँमा यहाँ राम्रो भएको छ, यो राम्रो भयो यो नराम्रो भयो भन्ने कुराको समीक्षा तल हामी गर्दैनौँ। कसले कहाँ कसरी जाने त्यो स्थितिको सिर्जना गरेर जाने हामीले दिगो विकास, अब हामीले गरेको विकासलाई जाने तपाईँ हामी मिलेर गरेको विकास कसका लागि हो त? दैलेखको मेरो क्षेत्रमा गरेको विकास त त्यही क्षेत्रका जनताको लागि हो नि, त्यही क्षेत्रका जनताले उपभोग गर्ने हो नि। त्यसलाई गरौँ भन्ने भावना त जाग्न परै परेन। ब्युरोक्रेसीबाट गएको कर्मचारीले पनि त्यो क्षेत्रको म ड्युटी लिएर आइसकेपछि मैले यो जनताकै राजस्व खाएर जाने मेरो जीवन निर्वाह गरेको छु, मैले यहाँ इमान्दारीपूर्वक काम गर्नुपर्छ भनेर ब्युरोक्रेसीमा जान पर्यो। जनता र कार्यकर्तामा पनि हाम्रो सम्पत्ति हो यो मैले लगाएको टोपीको पनि कर तिरेर आएको पैसा हो।
भन्ने भावना जनतासँग जाग्न पर्यो के। त्यो त छैन। अहिले के भन्छन् थाहा छ गाउँमा, उतैबाट ल्याएको थियो, उतै खायो, के त्यसले खायो होला, नेता पनि होला नि खायो होला भन्छ। तपाईँले खाएको कुरामा त्यो नेता पनि त्यसैमा जोडिन्छ। उतैबाट ल्याएको हाम्रो खेत पनि बेचेको छैन, भैँसी बेचेको पनि छैन भन्छ। किन भन्छ भन्दाखेरि उसले आफ्नो भैँसी बेचेर गोडो बेच्यो भने मात्रै आफ्नो पैसा देख्छ।
त्यसो भएपछि तपाईँ अर्थ मन्त्रालय अन्तर्गतको समितिको अहिले अध्यक्ष हुनुहुन्छ,
अन्तर्गतको होइन, मेरो अन्तर्गतको अर्थ मन्त्रालय
तपाईँ अन्तर्गतको अर्थ मन्त्रालय छ भनेपछि अर्थ मन्त्रालयले स्वीकृति गरेका योजनाहरू मन्त्रालयले किन होल्डमा राख्छन्?
हो। अर्थ मन्त्रालय बहुत, अर्थ मन्त्रालयले होल्ड राख्दैन, यो गलत हो।
होल्डमा राख्न पाउँछ र?
तपाईँहरू अर्थ मन्त्रालयको काम के हो थाहा छ? अर्थ मन्त्रालयले बजेट बनाउँछ, बजेट बनाएर जब जाने संसदबाट पास हुन्छ, त्यो पास भइसक्यो भने अर्थ मन्त्रालयले बाध्यकारी अवस्थामै उसलाई कुनै सोर्स फोर्स चाहिँदैन। रातो किताबमा निस्केका योजनाहरू अर्थ मन्त्रालयले तत्काल त्यो मन्त्रालयले टोटल उसको किताबमा निस्केका बजेटहरू निकासा दिन्छ।
सम्बन्धित मन्त्रालयले होल्डमा धेरै धेरै योजनाहरू राखेका छन्,
यस बरु केही योजना सम्बन्धित मन्त्रालयले राख्न सक्ला, अर्थ मन्त्रालयको काम जाने त्यो हुँदैन। अर्थ मन्त्रालयको काम पनि एउटा कुरा के हो भने गलत तरिकाले आएको छ भने त्यसलाई अस्वीकृत गरिदिन्छ र वास्तविक तरिकाले आएको रहेछ भने त्यसलाई स्वीकृति गरेर पठाउने। होल्ड त अर्थ मन्त्रालयकैमा हुन्छ, बजेटको होल्ड जाने अर्थ मन्त्रालयमा हुन्छ, तर त्यसले यो काम गर यो काम गर भन्न मिल्दैन।
तर अर्थ मन्त्रालयले स्वीकृत गरिसकेपछि, बजेट पारित गरिसकेपछि सम्बन्धित मन्त्रालय, पर्यटन मन्त्रालय, सामाजिक विकास मन्त्रालय या भौतिक मन्त्रालय त्यहाँ गइसकेपछि त्यो मन्त्रालय मन्त्री र सचिवले होल्डमा राख्न पाउँछ र अधिकार हुन्छ?
हुँदैन, त्यो पनि हुँदैन। त्यो किताब छ, त्यो किताबबाट जाने छुट्टिएका योजनाहरूको सम्बन्धित क्षेत्रमा निकासा दिई पठाउनुपर्छ। उनीहरूले अख्तियारी दिएर पठाउनुपर्छ। अख्तियारी जान्छ, अख्तियारी अनुसार काम गर्ने भने सम्बन्धित कार्यालय नै हो। त्यसैले मन्त्रालयमा त्यस्तो होल्ड राख्ने योजना छुट्टै हुन्छन्, मन्त्रालयले गर्नुपर्ने आन्तरिक रूपले गर्नुपर्ने कामहरू गर्ला होइन, कतिपय जाने अगाडि बढाउने, कतिपय जाने होल्ड गरिदिने कि भन्ने त्यो मन्त्रालयले केही गर्न सक्ला र अर्थ मन्त्रालयले त्यो गर्न पाउँदैन।
कर्मचारी र तपाईँ बस्नुहुन्छ कि बस्नुहुन्न?
बस्छु, समीक्षा हुन्छ, समीक्षा हुन्छ।
समीक्षा हुँदैन?
समीक्षा हुँदाखेरि उनीहरूको फेरि अहिले त एउटा कुरा मैले अघि तपाईँहरूलाई भने नि, कर्णाली प्रदेशमा त कर्मचारीसँग बसेर किन भएन भनेर हामीले कुराकानी गऱ्यौँ, मन्त्रीलाई राखेर कुरा गऱ्यौँ भनेपछि खै त हामीसँग जाने मेन पावरै छैन, कसरी जाने, कतिवटा योजना आजै 2 दिनभित्र हामीले सम्पन्न गर्ने, 2 दिनभित्र यसको डिपिआर गरेर जाने, यसको जाने फिजिबिलिटी सर्वे डिपिआर गरेर कसरी हामी फिल्डमा जाने, यस्तो किसिमको वातावरण कर्मचारीहरूले भन्छन्। र त्यो तथ्य पनि छ। फेरि त्यो तथ्य पनि छ। किन छ भन्दा त्यो सडक बनाउने काम त मैले गर्दिनँ, मुख्यमन्त्रीले पनि गर्नुहुन्न, त्यहाँ त इन्जिनियरै चाहियो नि, त्यहाँ त प्राविधिक नै चाहियो नि। अब प्राविधिक छैन भने त्यो सडक कसरी बन्छ? त्यसो भए हुनाले यो मेन पावरको बडा समस्या छ अहिले। अब यो मेन पावरको व्यवस्थापन सङ्घीय सरकारले गर्न नसकेको अवस्था र त्यसको निकास दिन नसकिरहेको अवस्था एउटा कुरा हो। र अरू बाँकी कुरा त्यसको जाने मैले भने नि अघि त सरकारको दृढता र सरकारले पनि के हो त, किन हुँदैन यो, त्यो भएन भने त कर्णाली प्रदेशको अवजस त अहिले जे जति काम भयो भने प्रशंसा पाउने पनि मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले नै हो, गलत भयो भने पनि महेन्द्र बहादुर शाही नै असफल हो नि। अहिलेको कर्णाली प्रदेशको प्रमुख भने त उहाँ नै हो र हामी पनि त्यसमा जोडियौँला, तर गर्न नसक्ने काम भने त ती मन्त्रीहरूकोलाई जोस र अबजस त सामान्य रूपले जाला, तर प्रमुख कुरा त यो सरकारको प्रमुखले जिम्मा लिने कुरा हो नि।
मन्त्रालयमा सचिव र लेखापाल, लेखा अधिकृतको बोलचालै छैन धेरै मन्त्रालयमा, कसरी विकास गर्नुहुन्छ?
खै अब त्यो त मलाई थाहा भएन, तपाईँले थाहा पाउनु कि मलाई त्यस्तो थाहा भएन।
तपाईँ त धेरै मन्त्रालय जानुहुन्छ, दैनिक 4-5 पटक पुग्नुहुन्छ
म 4-5 दिन दैनिक त जाँदिनँ मैले, म कहिले काहीँ काम पऱ्यो भने मन्त्रालय जान्छु। त्यस्तो बोलचाल नभएको ए लेखापाल र जाने सचिवको झगडा भएर चाहिँ यहाँ आऊ त भन्न त मैले परेन। म लेखापालको कोठा गएँ भने पनि ठिकै कुरा गर्छन् उनले, म सचिवको कोठा गएँ भने ठिकै कुरा गर्छन्। अब झगडै परेको कुरा अब कहिले काहीँ हुन पनि सक्ला होइन, काहीँनिर चाहिँ विवाद पनि होला तपाईँले भनेको कुरा।
होइन? सङ्घीय सरकार माताको सचिव र प्रदेशको माताका त्योभन्दा तलका कर्मचारी,
अब तपाईँबाट यो कुरा सुनेपछि के रहेछ म बुझौँला होइन। अब सचिव र लेखा अधिकृतकै चाहिँ त्यो बोलचाल नहुनु पर्ने कारण के रहेछ
अनि धेरै मन्त्रालयमा त्यस्तो समस्या छ भन्ने केही आएछ कर्मचारीहरूबाट होइन?
आएको रहेछ भने म एउटा मेरो मातहतको मन्त्रालयमा मैले केही त्यस्तो रहेछ भने म बुझौँला, बुझेर त्यसको के रहेछ त्यसलाई चाहिँ निकास निकालेर अगाडि बढ्नुपर्छ। हाम्रो मान्यता त कसरी निकास निस्किएर चाहिँ देशको विकास अगाडि बढ्न सक्छ, कसैको व्यक्तिका कारणले रोकिनु हुँदैन भन्ने नै छ।
त्यसो भएपछि दुई पार्टीबीच एकीकरण भइसकेपछि तपाईँ पार्टीको एक गुटलाई स्थापित गर्ने समानान्तर कमिटी निर्माणको नेतृत्व गरिराख्नु भएको भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
यो कसले आरोप लगायो मलाई थाहा छैन, यो कसले आरोप लगायो थाहा छैन, तर गुटभन्दा पनि कुन गुटको कान के गुटको भन्ने कुरा भन्दा पनि विधि र प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छु मैले।
खास के हो?
विधि मिच्नेहरू न सरकारमा जाऊ न पार्टीमा रहू, विधि मिच्नेहरूलाई मैले स्वीकार गर्दिनँ। प्रष्ट कुरा हो। म विधि विपरीत जान कसैलाई पनि जान हुँदैन भन्ने मान्छे हो। सरकारलाई पनि विधि विपरीत गयो भने म त्यसको पनि भन्डाफोर गर्छु, हेर्नुहोस्, त्यसका विरुद्धमा पनि मेरो लडाइँ हुन्छ। पार्टीभित्र पनि विधि नागेर जाने, आफू खुसी गर्ने, कुनै कसैको बाबुको बबौती हो यो पार्टी। यो पार्टी त तपाईँ हामी सबै मिलेर सारा कार्यकर्ता जनता मिलेर नै जाने यो पार्टी यहाँ पुगेको छ नि त। आज पुगेको छ भने अब म तजबिजले मेरो मान्छेको, मेरो तेरो भाइको, भतिजोको, अनि मेरा नजिकको मान्छेको, भोलि मैले चुनाव लडेँ मैले जाने नजिक पारेर के गर्ने, यस्तो हुँदैन। चुनाव मेरो कारणले हुन्छ, कार्यकर्ताले चाहेनन् मैले दुई चारजना कार्यकर्ता पछाडि लगाएर म चुनाव जित्छु। आम रूपले भावनात्मक रूपले जनताको भावना जितेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता बोक्छु मैले। त्यसो भएको हुनाले पार्टीभित्र दैलेखमा अलिकति विवाद छ। उहाँहरूले जहिले पनि सल्लाहले, पार्टी त सल्लाहले चल्ने हो नि। 15 वर्ष त म पार्टीको अध्यक्ष प्रमुख भएर बसेँ। यति लामो सम्म दैलेखमा जाने प्रमुख भएर बस्ने मान्छे अरू साथीहरू कमै हुनुहुन्छ। लामो समय करिब करिब 48 सालबाट आज 76 सालसम्म आइपुग्दा करिब करिब जाने कति वर्ष, 30 वर्ष भयो होला, 50% त मैले नेतृत्व गरेको छु नि त। भने मैले सही बाटोमा, सही दिशामा, सही विधिमा, सही प्रक्रियामा अगाडि बढौँ, कार्यकर्ताको चित्त बुझाएर अगाडि बढौँ, कसै तेरो र मेरो नबनौँ र त्यो जो जहाँ प्रक्रियाभित्र कुन मोडालिटी छ पार्टीको त्यो मोडालिटीभित्र जाउँ भन्ने हो। तर तपाईँले जाने प्यारालल भन्नुभयो, यो मैले प्यारालल गठन गरेको छैन।
त्यसो भएपछि अन्तिममा के भन्नुहुन्छ जहाँ जाँदै?
त्यो मैले के गरेको छु भन्नुहुन्छ भने केन्द्रीय पार्टीको नीति निर्देशन सर्कुलर अनुसार जुन किसिमको अफानी छ त्यो पानीमा टेकेर काम गरौँ भन्दा साथी कुनै साथीहरूले टेकेनन्। हामी जाने यहाँका नेता हौँ भन्नेले संस्थापक हौँ अथवा जाने हामी पार्टीका प्रमुख हौँ भन्नेले टेकेनन्, नटेकेपछि त्यो हुँदैन। पार्टी केन्द्रीय कम्युनिस्ट पार्टी हेडक्वार्टरको जनवादी केन्द्रीयताबाट चल्छ। अहिले पार्टी एकताको ठाउँमा केन्द्रीयता लागू भएको छ, तर त्यो केन्द्रीयता लागू भइसकेपछि केन्द्रको सर्कुलरलाई हुबहु लागू गरौँ भन्ने मेरो मान्यता हो। कसैले साथीहरूले होइन आफ्नो अलि गरी खाने मान्छे बाहिर रहे नगर्ने मान्छे, अहिले दुईवटा पार्टी एकता हो, कुनै यहाँ पुनर्गठन होइन। यो दुईवटा पार्टीलाई एकता गर्दाखेरि दुईटै पार्टीका मान्छेहरू बढी छन् भने हटाऊ, जुनियरबाट हटाऊ, कम छन् भने सिनियरबाट राख भनेर स्पष्ट दिएको छ। दुईटै पार्टीलाई एकता गर्ने हो। अहिले नयाँ मान्छे थप्नु पर्ने भए पनि त्यो सिनियरबाट थप्नु, हटाउनु पर्ने हो जुनियरबाट हटाउँ भन्ने एउटा विधिपूर्वक अगाडि बढ्यो भने विवाद रहित हुन्छ। तर आफू तरिकाले गरेपछि यस्तै हुन्छ।
हुन्छ, म धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद छ, मेरो आफ्नो विचार दृष्टिकोण लिइदिनु भयो। तर एउटा अब तपाईँलाई मैले भन्न पर्ने एउटा कुरा थियो, मैले अब प्रयास गरिरहेको छु, कति सफल हुन्छु। मैले अहिले लक्षित वर्गको कार्यक्रममा 40 लाख रुपियाँ कृषि मन्त्रालयले दिएको छ, प्रत्येक सांसदहरूको संयोजकत्वमा काम हुने गरी। मैले नारायण नगरपालिका 3 भौतिक सार्कीहरूलाई रोजेको छु। 40 देखि 150 घर बनाउने भनेको छ। मैले 40 लाखले 150 घरलाई बाँड्ने, बाख्रा एक घन्टा पाठा बाँड्ने म गर्दिनँ भनेको छु। मैले लक्षित वर्गलाई 3 महिना खानेलाई 6 महिना खाना पुर्याउनलाई मैले यो एक वर्षभित्र तिनीहरूले 6 महिना खाना पुग्ने वातावरण बनाउँछु भनेर एउटा आयोजना बनाएको छु मैले। अब यो एउटा मोडेलको रूपमा म दिने, मैले हेरेँ सबै सांसदहरू हेरेँ, कोही बाख्रा बाँड्दैछन्, कोही एउटा गाई बाँड्दैछन्, कोही सिँचाइको, म त्यो दिन्न भन्दिनँ। मैले ठ्याक्कै एउटा टोल लिन्छु, त्यो टोलका अहिलेको अवस्थामा रहेका 3 महिना खाना पुग्ने गरिब किसानहरू छन्, तिनलाई एक वर्षभित्र 6 महिना खाना पुग्ने गरेर वातावरण सिर्जना गरेर त्यसलाई हरेक किसिमले मैले आह्वान गरेको छु। यो 40 लाखले केही हुनेवालै छैन। हरेक तरिकाबाट ती किसानहरूको जीवनस्तर माथि उठ्ने गर्छु भनेर गएँ। जाँदाखेरि मान्छेहरू आज माग्न त त्यही माग्न, अघि तपाईँले भने जस्तै भयो, माग्नै पैसा सकेसम्म 40 घरलाई 1-1 लाख रुपियाँ दिदी हाम्रो भइजान्छ नि भन्ने पनि छन्। एक पैसा दिँदिनँ तिमीहरूलाई, नगद एक दिन दिन्न। गाई पाल्ने हो कि भैँसी र गाई पाल्ने मात्रै। जुन दिन दुनु भैँसी किनेर दिन्छु तिमीलाई, म दुनु गाई किनेर दिन्छु, घाँसको बनाउने पनि वातावरण बनाइदिएँ। अनि ती 40 घरलाई जब भैँसी दुन्छ तेरो दुध सडकमा पुगे पनि पैसा पाउँछ।
तरकारी खेती र भैँसी पालन र गाई पालन बाहेक अर्को दिन्न भनेको छु। यो 40 घरको मोडालिटी मैले यो एक वर्षभित्र यो 40 लाख मात्रै होइन, अरू 50-60 लाख रुपियाँ जम्मा गरेर भए पनि ती 40-50 घरलाई मैले एउटा नमुनाको मोडेल बनाउने प्रयास गरेको छु। त्यो मोडेल यदि सकेँ भने लङ्कजीलाई फेरि आउँदा वर्षमा त्यही मोडेलमा गएर मैले दुई चार कुरा गर्ने योजना बनाएको छु। धन्यवाद।
हस्, धन्यवाद। तपाईँको जुन योजना छ त्यो सफल रहोस्।
धन्यवाद।